नमस्कार, कान्तिपुर डायरीको साथमा म शर्मिला। मतगणनाका क्रममा च्यातिएको भरतपुर महानगरपालिका वडा नम्बर 19 को मतपत्र आज सर्वोच्च अदालतमा ल्याइएको छ। कायममुकायम प्रधान न्यायाधीश गोपाल प्रसाद पराजुली र न्यायाधीश हरिकृष्ण कार्कीको संयुक्त इजलासले गत असार 6 गते च्यातिएका मतपत्र एक साताभित्र झिकाउन आदेश दिएको थियो। मुख्य निर्वाचन अधिकृत कवि प्रसाद नेउपाने, सहायक निर्वाचन अधिकृत गम्भीर घिमिरे र प्रहरी नायब निरीक्षक गोविन्द श्रेष्ठ सहितको टोलीले आज बिहान राजनैतिक दलको रोहबरमा च्यातिएको मतपत्र बाकसमा राखी सिल लगाएर काठमाडौँ ल्याएको हो। सहायक निर्वाचन अधिकृत घिमिरेका अनुसार स्थगित मुचुल्का स्थगनको सूचना, निर्वाचन आयोगलाई बुझाइएको प्रतिवेदन, च्यातिएको मतपत्र गणना गरेको मुचुल्का, मतपत्र च्यात्ने दुईजनामाथि लगाइएको मुद्दाको फाइल र आयोगका विभिन्न समयमा सो घटनाका विषयमा भएका अनुसन्धान प्रतिवेदन समेत सर्वोच्चमा बुझाइएको छ। पुनः मतदान गर्ने आयोगको निर्णय लगत्तै भरतपुर महानगरपालिकाको वडा नम्बर 19 का वडा सदस्य उम्मेद्वार गुन्जमान विक र अधिवक्ता तुलसीराम पाण्डेले च्यातेको मतपत्र बदर गरी बाँकी गणना गर्न माग गर्दै सर्वोच्चमा रिट दायर गरेका थिए। महानगरपालिकाको 29 मध्ये 27 वडाको मतगणना सम्पन्न भइसकेको छ। 19 को केही र 20 नम्बर वडाको मतगणना बाँकी छ। मतपत्र च्यातिएपछि कंग्रेस र माओवादी केन्द्रले पुनः मतदान गर्नुपर्ने तथा एमाले मतगणनालाई निरन्तरता दिन माग गर्दै आएका छन्। सो रिट उप अब थप सुनवाई कहिले गर्ने भन्ने आज तय हुने सर्वोच्च अदालतका प्रवक्ता महेन्द्रनाथ उपाध्यायले जानकारी दिनुभयो। स्थानीय तह दोस्रो चरणको भोलि हुने निर्वाचनका लागि सुरक्षा व्यवस्था चुस्त पारिएको गृह मन्त्रालयले जनाएको छ। निर्वाचन सुरु हुनु केही घण्टा अघि बाँकी रहँदा निर्वाचन विरोधी केही तत्त्व आफ्नो पहिचान स्थापित गर्न उच्छृङ्खल गतिविधिमा उत्रिए पनि त्यस्ता गतिविधिले निर्वाचनमा कुनै असर नपर्ने मन्त्रालयले स्पष्ट पारेको छ। मन्त्रालयले दोस्रो चरणको निर्वाचन हुने 1, 5 र 7 नम्बर प्रदेशको सुरक्षा अवस्था पूर्ण नियन्त्रणमा रहेको जनाएको छ। मन्त्रालयका प्रवक्ता दीपक काफ्लेले 334 स्थानीय तहकै सुरक्षा अवस्था मजबुत रहेकोले ढुक्क भएर मतदानमा सहभागी हुन आग्रह गर्नुभयो। निर्वाचनप्रति जनताको उत्साह नै सुरक्षाका लागि महत्वपूर्ण सफलता भएको भन्दै प्रवक्ता काफ्लेले आवश्यकता अनुसार नेपाली सेना पनि परिचालन हुने बताउनुभयो। मन्त्रालयले स्थानीय तह दोस्रो चरणको भोलि हुने निर्वाचनका लागि 1,63,000 सुरक्षाकर्मी परिचालन गरेको जनाएको छ। यसपटक पनि पहिलो चरणमा जस्तै 3 तहको सुरक्षा रणनीति अपनाइएको गृह मन्त्रालयले जनाएको छ। कैलालीमा आफैले बोकेको बम विस्फोट हुँदा नेत्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका एक स्थानीय नेताको मृत्यु भएको छ। झोलामा बोकेको बम पड्किँदा सो पार्टीका विशेष ब्युरो सदस्य चन्द्र सिंहको गैराती मृत्यु भएको प्रहरीले जनाएको छ। धनगढी उपमहानगर जुगेडा बस्ने सिंह बम बोकेर होटलभित्र छिर्न खोज्दा पड्किएको कैलालीका प्रहरी उपरीक्षक अर्जुन चन्दले जानकारी दिनुभयो। निर्वाचनलाई लक्षित गरी पड्काउन बम बोकेको हुन सक्ने चन्दको भनाइ छ। सो बम रिमोटबाट पड्काउन मिल्ने खालको भएको प्रहरीले जनाएको छ। यसैबीच दाङमा उम्मेद्वारका घर र बजारका चोकमा गैराती शंकास्पद वस्तु भेटिएका छन्। माओवादी केन्द्रका घोराही उपमहानगरका उपप्रमुख उम्मेद्वार जीवन गौतम र कंग्रेसका तर्फबाट तुलसीपुर उपमहानगरपालिकाका प्रमुखका उम्मेद्वार गेहेन्द्र गिरीको घरमा गैराती खतरा लेखी रातो कपडामा पोको पारिएका शंकास्पद वस्तुहरू फेला परेको प्रहरीले जनाएको छ। घोराईको ट्राफिक चोक र तुलसीपुरको बीपी चोकमा पनि शंकास्पद वस्तु फेला परेको थियो। भेटिएका शंकास्पद वस्तु नेपाली सेनाले डिस्पोज गरिसकेको जिल्ला प्रहरी प्रमुख एसपी धीरज प्रसाद सिंहले बताउनु भएको छ। उता झापाको 4 स्थानमा आज फेला परेका बम नेपाली सेनाको टोलीले डिस्पोज गरेको छ। दमक महानगरपालिकाका विभिन्न 3 तह र कचन कवलको एक स्थानमा बम फेला परेको हाम्रा सहकर्मीले जनाएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। जंगली च्याउ खाँदा पाँचथरको मिक्लाजोङ गाउँपालिका 7 लुम्बाफेमा एक बालकको मृत्यु भएको छ। 2 दिन अघि जंगली च्याउ खाएर बिरामी परेका 10 वर्षीय संगम माखिमको गैराती मृत्यु भएको हो। उनीसँगै 82 वर्षीय चन्द्रबहादुर माखिम र 8 वर्षीय समीर माखिम बिरामी परेका छन्। उनीहरूको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार भइरहेको प्रहरीले जनाएको छ। काठमाडौँ महानगरपालिकाले फोहोरबाट बायोग्यास निकाल्न सुरु गरेको छ। काठमाडौँ महानगरपालिका र वातावरण व्यवस्थापन विभागले लामो समयको परीक्षणका रूपमा रहेको बायोग्यास उत्पादन विधिवत रूपमा आजबाट सुरु गरेको हो। काठमाडौँको टेकुमा आज आयोजित एक कार्यक्रममा काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्य र युरोपियन युनियनको नेपालका लागि राजदूत रेन्से टिरिङले बायोग्यास प्लान्टको संयुक्त रूपमा उद्घाटन गर्नुभएको हो। काठमाडौँ महानगरपालिका अन्तर्गतका वडा नम्बर 12 र 19 का बासिन्दाले घरबाट निकालेको जैविक फोहोरबाट बायोग्यास उत्पादन गरिनेछ। एकीकृत दिगो फोहोर मैला व्यवस्थापन परियोजना सञ्चालनका लागि काठमाडौँ महानगरपालिकाको 20% र युरोपेली संघको 80% गरी 1 करोड 82 लाख रुपियाँ लगानी गरिएको छ। 3 मेट्रिक टन जैविक पदार्थबाट दैनिक 300 किलोग्राम जैविक मल, 14 किलोवाटबाट बिजुली र 13,500 लिटर प्रशोधित पानी उत्पादन हुनेछ। कार्यक्रममा प्रमुख विद्यासुन्दर शाक्यले नगरमा पूर्ण रूपमा फोहोर व्यवस्थापन नगरवासीको सहयोग अपरिहार्य भएको बताउनु भएको छ। परियोजना 2070 चैत 18 गतेबाट सुरु गरिएको थियो। हवस् त कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन अपराह्न 2 बजे हुनेछ। शर्मिला बिदा हुन्छु। नमस्कार।